जन्तरे मामालाई मैले सुरुदेखि नै हेर्दैछु। मैले अघि भने गीतकार, साहित्यकार, बहुप्रतिभाका धनी मेरो त अब ज्येष्ठ दाई हुनुहुन्छ गोपाल चन्द्र राईज्यू। उहाँले गीत सङ्गीतको काम पनि, सृजनाको काम पनि उत्तिकै उहाँले दिलचस्पी लगाएर गरिराख्नु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब अहिले बजारमा कस्तो छ भन्नुहुन्छ भनेदेखि अब युज एन्ड थ्रो के होइन, फास्ट फुड जस्तै, अनि खाइहाल्ने, अगाइहाल्ने, अनि त्यसपछि त्यसलाई बिर्सिहाल्ने होइन, जङ्क फुड जस्तो, फास्ट फुड भन्दा जङ्क फुड जस्तो होइन किसिमको चाहिँ बढिरहेको बेलामा त्यतातर्फको चाहिँ दौडधुपमा होइन नलागेर गाउँ घर कुना कन्दरामा लुकेका प्रतिभालाई जो खोज्ने काम गर्नुभयो अत्यन्त नै प्रशंसनीय। जन्तरे मामाको मैले स्वर सुने, गीत सुने, उहाँभित्र भएको प्रतिभा र त्यो चाहिँ कहिलेदेखि होइन सानैदेखि त्यो भएको प्रतिभा पनि भित्रभित्रै गुम्स्याएर जो राख्नुभएको उकुस मुकुसको अवस्थालाई उहाँले जो उजागर गरिदिनु भयो गोपाल चन्द्र राईज्यूले, र जन्तरे मामा पनि खुलेर आउनुभयो र उहाँलाई सुहाउँदो सङ्गीत तपाईँ तोरेम्पाजीले दिनुभयो। र आज उहाँभित्र हुन्छ नि घिटघिटो भन्छ नि, मरेर जाँदा चाहिँ होइन पनि यति चाहिँ गर्न पाए हुन्थ्यो मर्नभन्दा पहिला भन्ने एउटा हुन्छ नि मान्छेको अन्तिम इच्छा बने जस्तो, अथवा जन्तरे मामाको त अझै धेरै चाहिँ गीत सङ्गीत क्षेत्रमा योगदान पुर्याउने समय छँदैछ। यद्यपि मान्छेले एउटा रहर हुन्छ नि, त्यो चाहिँ जीवनमा पुरा नभएको त्यो रहर चाहिँ उहाँको मेटिएको।
साहित्यकार र साथै राष्ट्रिय गानको रचयिता हुनुहुन्छ उहाँ प्रदिप कुमार राई ब्याकुल माइला। उहाँसँग आज केही साहित्य र सङ्गीतका कुराहरू हामी गर्छौँ, तपाईँहरूले स्वीकार दिनुहोला। स्वागत छ दाजु हजुरलाई यस कार्यक्रममा।
हजुर धन्यवाद छ तोरेम्पाजी।
आरामै हुनुहुन्छ दाजु?
हजुर अहिलेसम्म म ठिकै छु।
साहित्यको बारेमा पहिला आफ्नो केही भनाइहरू दर्शाइदिनुहुन्थ्यो कि?
हजुर धन्यवाद छ तोरेम्पाजी। बिहानै हामी रामेछाप जिल्लाको मन्थलीमा छौँ। यतिखेर तोरेम्पा राईजी, तोरेम्पा उपनाम र विजय राई खोटाङ जिल्लाको चुइचममा एकदमै परिचित उदयमान सङ्गीतकार हुनुहुन्छ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। रामेछापको यो सुन्दर परिवेशमा मलाई आफ्नो च्यानलमा समेटेर मलाई केही जिज्ञासा राख्नुभयो, त्यसको लागि धन्यवाद छ। अब यसभन्दा पहिला म के यहाँको प्रश्नको उत्तर दिन पहिला म रामेछापकै बारेमा केही भन्न चाहन्छु। रामेछाप जिल्ला चाहिँ निकै नै महत्त्वपूर्ण जिल्ला, ऐतिहासिक जिल्ला, विकास निर्माणको दृष्टिकोणबाट पनि अगाडि बढेको जिल्ला, प्राकृतिक सुन्दरताको दृष्टिकोण, प्राकृतिक स्रोत साधन, कृषि लगायतको विभिन्न क्षेत्रबाट पनि यो निकै नै अगाडि बढेको जिल्लाको रूपमा मानिन्छ। हामी तामाकोशीको किनारमा छौँ, त्यसले गर्दा यहाँ थुप्रै जिल्ला नदीहरू छन् यस आसपासमा होइन, यसको सेरोफेरोमा हाइड्रोको धेरै सम्भावना भएको यो यहाँ चाहिँ फलफुल खेती अब जुनार सुन्तला हुने, बदाम हुने जिल्ला पनि हो। यो जिल्ला चाहिँ तीन लाल भन्छ।
हजुर हजुर
कृष्णलाल अधिकारी जो साहित्यको लागि राणाकालमा उहाँ शहीद हुनुभयो, गङ्गालाल, त्यसपछि पुष्पलालहरू जन्मिनु भएको जिल्लाको रूपमा चाहिँ यो जिल्लालाई विशेष शहीदहरूको भूमि भनेर यो जिल्लालाई चिनिन्छ।
हजुर। ए हजुर हजुर।
यो सुन्दर यो चाहिँ ऐतिहासिक ठाउँमा हामी छौँ। यतिखेर हामी गीतकार साहित्यकार गोपाल चन्द्र राईज्यूको निम्तोलाई हामीले उहाँलाई साथ दिने क्रममा यहाँ छौँ। यो कोरोनाको कहर अझै हटिसकेको छैन, यद्यपि हामी अलि सुरक्षित तौरले नै हामी यात्रा सचेत भएर गरिरहेका छौँ। यो क्रममा आज बिहानै तपाईँले मलाई केही कुराहरू राख्न लाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। र अहिले खासमा साहित्य कलाको कुरा गर्नुपर्दा अब सन्तोषजनकै छ नेपाली साहित्यको अवस्था। यद्यपि मैले भन्ने गर्दै आएको छु कि अब अलिकति गुणात्मक हुन सकेन हाम्रो साहित्य। यसको कारण चाहिँ अहिले बढीजसो यो सूचना प्रविधिको विकास, आइटीको विकासमा पनि फेसबुक भयो, युट्युब भयो, यिनीहरूले चाहिँ हामीलाई गहन अध्ययन, चिन्तन मनन गरेर लेख्ने चलन चाहिँ अलिकति कम हुँदै गएको छ। र सँगसँगै नेपाली साहित्यलाई विश्व साहित्य, विश्वको चाहिँ विभिन्न किसिमको एउटा फेसन भन्छ होइन, त्यो प्रभाव चाहिँ हाम्रोमा परेको हुँदा पनि अघिल्लो पुस्ताहरूले जसरी यो क्षेत्रमा साधना गरेर आफ्नो विधागत एउटा सिद्धि प्राप्त गरेर लेख्नु भएको थियो, दार्शनिक कुराहरू होइन, नेपालीपन, सिङ्गो देशको तस्बिर उतार्ने, हाम्रो हृदय, हाम्रो भावनालाई चाहिँ को स्पन्दनलाई चाहिँ स्पर्श गर्ने खालको सृजनाहरू थियो।
हजुर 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 हजुर
त्यो हामीले अहिले गर्न सकेका छैनौँ, किनभने यति धेरै यो अहिलेको समय परिस्थिति चाहिँ अगाडि बढिरहेको छ। हामी कसरी त्यो समयसँग सँगसँगै चल्ने, यो अति प्रतिस्पर्धात्मक समयमा हामी कसरी सर्भाइभ हुने भन्छौँ, कसरी आफ्नो जीवन धान्ने होइन, आफ्नो जीवन स्तरलाई मेन्टेन गर्ने होइन भन्ने चिन्ताले हामी अलिकति त्यतातिरतर्फ चाहिँ हामी केन्द्रित हुँदा कता कता हामीले जुन रूपको साहित्य, जुन स्तरको, जुन गहिराईको साहित्य, सङ्गीत, कलाको सृजना गर्नुपर्ने हो, त्यस्तो गर्न सकिरहेका छैनौँ।
हजुर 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 हजुर
र यो प्रविधिको उपयोग होइन, अब हामीले चाहिँ यसलाई सही किसिमले गर्न सक्यौँ भनेदेखि पनि हाम्रो चाहिँ यसले क्षमता को अभिवृद्धिमा यसले मद्दत पुर्याउँछ।
हजुर हजुर।
हाम्रो साहित्यलाई विश्व सामु फैलाउनको लागि यसले मद्दत गर्छ। होइन भनेदेखि हामी चाहिँ अरूको चाहिँ सृजनाहरू, अरूको साहित्य पढ्ने हामी पाठक, उपभोक्ता, कन्ज्युमर मात्रै हामी बन्न पुग्छौँ। हामीले हाम्रो अहिलेको जुन किसिमको एउटा प्रवृत्ति छ, टेन्डेन्सी छ, त्यसलाई अलिकति क्रिटिकल्ली पनि हेर्नुपर्छ र भएका कमी कमजोरीलाई सच्याउनुपर्छ भन्ने लागेको छ तोरेम्पाजी।
अब हजुरहरूको पालामा जस्तो जुन एउटा साहित्यको एउटा ओइटी थियो, अहिले त्यो जस्तो अलिक कम पाइन्छ। जस्तो अहिले हजुर एउटा राष्ट्रिय व्यक्तित्व, राष्ट्रले सम्मान गरेको व्यक्तित्वको हिसाबमा अहिले नयाँ आउने साहित्य कलाकारहरूलाई, साहित्यकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही मैले भने मेरो पालोसम्म भन्दा पनि हामीभन्दा अघिल्लो पुस्ताहरू असाध्यै राम्रो हुनुहुन्थ्यो। अब नयाँ पुस्ताहरू पहिला शिक्षाको विकास हाम्रो देशमा, हाम्रो समाजमा आजको जस्तो थिएन होइन।
हजुर
आजको पुस्ता त यति धेरै चाहिँ शिक्षा क्षेत्रमा अगाडि छन्, त्यसले गर्दा त्यहाँबाट हामीले चाहिँ सिक्नु पर्यो। त्यो ज्ञान, त्यहाँ प्राप्त गरेको ज्ञानलाई हाम्रो कला साहित्यमा प्रयोग गर्न सक्नुपर्छ, उपयोग गर्न सक्नुपर्छ, जुन कुरा चाहिँ नयाँ पुस्ताले गर्न सक्छन्। तर यो कुरामा विचार नपुर्याउने हो भनेदेखि चाहिँ नयाँ पुस्ता अरू भाषा साहित्य अरू देशको चाहिँ हेरेर हाम्रो चाहिँ भाषा साहित्यलाई अलिकति हैन होचो कदमा देख्ने र आफ्नोलाई चाहिँ छोडेर अरूलाई पछ्याउने समस्याहरू चाहिँ बढ्न सक्छ। त्यसले गर्दा अहिलेको नयाँ पुस्ताहरू अघि पनि भने भइरहेको कमी कमजोरीलाई चाहिँ क्रिटिकल्ली त्यसको मूल्याङ्कन गरेर सुधारतर्फ लाग्नु पर्दछ।
सुधार्दै अघि बढ्ने।
त्यसो गरियो भनेदेखि विश्व साहित्यमा नेपाली साहित्य कलाको पनि उत्तिकै व्यावसायिक मूल्य हैन बढेर आउँछ, त्यसको माग बढेर आउँछ, हाम्रो गौरव बढेर आउँछ, हाम्रो भाषा साहित्य समृद्ध हुन्छ।
धन्यवाद दाजु। अब अलिकति सङ्गीततिर जाउँ। जस्तो हजुरले धेरै गीतहरू पनि लेख्नु भएको छ, एकदम स्तरीय गीतहरू लेख्नु भएको छ। अहिले पछिल्लो समयमा जन्तरे मामा गीत सुन्नु भएको छ होइन, के छ जन्तरे मामाको बारेमा केही यसो केही प्रतिक्रिया दिनुहुन्छ?
जन्तरे मामालाई मैले सुरुदेखि नै हेर्दैछु। मैले अघि भने गीतकार, साहित्यकार, बहुप्रतिभाका धनी मेरो त अब ज्येष्ठान दाई हुनुहुन्छ गोपाल चन्द्र राईज्यू। उहाँले गीत सङ्गीतको काम पनि, सृजनाको काम पनि उत्तिकै उहाँले दिलचस्पी लगाएर गरिराख्नु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब अहिले बजारमा कस्तो छ भन्नुहुन्छ भनेदेखि अब युज एन्ड थ्रो के होइन, फास्ट फुड जस्तै अनि खाइहाल्ने, अगाइहाल्ने, अनि त्यसपछि त्यसलाई बिर्सिहाल्ने होइन, जङ्क फुड जस्तो, फास्ट फुड भन्दा जङ्क फुड जस्तो टाइपको चाहिँ युज एन्ड थ्रोको चाहिँ गीत सङ्गीतको चाहिँ उत्पादन होइन, बजारमुखी होइन किसिमको चाहिँ बढिरहेको बेलामा त्यतातर्फको चाहिँ दौडधुपमा होइन नलागेर गाउँ घर कुना कन्दरामा लुकेका प्रतिभालाई जो खोज्ने काम गर्नुभयो अत्यन्त नै प्रशंसनीय काम गर्नुभएको छ।
हजुर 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 हजुर
जन्तरे मामाको मैले स्वर सुने, गीत सुने, उहाँभित्र भएको प्रतिभा र त्यो चाहिँ कहिलेदेखि होइन सानैदेखि त्यो भएको प्रतिभा पनि भित्रभित्रै गुम्स्याएर जो राख्नुभएको उकुस मुकुसको अवस्थालाई उहाँले जो उजागर गरिदिनु भयो गोपालचन्द्र राईज्यूले, र जन्तरे मामा पनि खुलेर आउनुभयो र उहाँलाई सुहाउँदो सङ्गीत तपाईँ तोरेम्पाजीले दिनुभयो।
हजुर
र आज उहाँभित्र हुन्छ नि घिटघिटो भन्छ नि, मरेर जाँदा चाहिँ होइन पनि यति चाहिँ गर्न पाए हुन्थ्यो मर्नभन्दा पहिला भन्ने एउटा हुन्छ नि मान्छेको अन्तिम इच्छा बने जस्तो। अथवा जन्तरे मामाको त अझै धेरै चाहिँ गीत सङ्गीत क्षेत्रमा योगदान पुर्याउने समय छँदैछ। यद्यपि मान्छेले एउटा रहर हुन्छ नि, त्यो चाहिँ जीवनमा पुरा नभएको त्यो रहर चाहिँ उहाँको मेटिएको र अरू चाहिँ यो क्षेत्रमा भेट्नको लागि एउटा उहाँको ढोका खुलेको होइन, उहाँलाई धेरै अवसरहरू आउने मैले सम्भावना देखेको छु। र जन्तरे मामा जस्ता कलाकारहरू प्रतिभाहरू धेरै हुनुहुन्छ। उहाँहरूले अब म त भन्छु उहाँ चाहिँ हाम्रा अघिल्ला पुस्ताका चाहिँ प्रतिभा हुनुहुन्छ। उहाँहरूले चाहिँ स्वर भएको मान्छे होइन, हाम्रो गाउँठाउँमा चाहिँ कस्ता चाहिँ गीत सङ्गीत छन् भनेदेखि सांस्कृतिक गीत सङ्गीत के लोक भाकाहरू छन्।
हजुर
लोक पनि कोठे लोकगीत होइन, कोठामा बसेर होइन गिटार र मादलको चाहिँ उसमा धुनमा व्यक्ति विशेषले होइन दोहोरीको चाहिँ पाराको चाहिँ लेखेको होइन कि विशेष चाडपर्वमा, तिथिमितिमा, संस्कार संस्कृतिमा गाउने जुन लोक सांस्कृतिक नाचहरू भाकाहरू छन् त्यो चाहिँ जन्तरे मामाले ल्याउनु पर्छ।
हजुर
उहाँको स्वरमा आयो भनेदेखि त्यसले जीवन्तता पाउँछ। त्यो हाम्रो हराउँदै गरेको सांस्कृतिक सम्पदाहरू फेरि होइन बाँच्छ।
अगाडि आउन सक्छ।
हो, त्यसले गर्दा त्यतातर्फ चाहिँ उहाँलाई चाहिँ विशेष लाग्नको लागि म आग्रह गर्दछु।
हस् त धन्यवाद। आदरणीय अग्रज दाई हुनुहुन्छ, राष्ट्रिय व्यक्तित्व। उहाँसँग अहिले हामीले केही कुराहरू साहित्य र सङ्गीतको बारेमा कुरा गऱ्यौँ। तपाईँहरूले पनि उहाँको भनाइहरूलाई बुझिसक्नुभयो। जन्तरे मामा एउटा उमेरले निकै पाएको भए पनि उहाँको एउटा गीत गाउने चाहना पुरा भएको छ। धेरै साथीहरूले पनि अरू गीतहरूबाट रेकर्ड गराएर सहयोग गरिदिनु भएको छ। एकचोटि म के भन्छु भने उहाँको सम्मान स्वरूप जति पनि बजारमा उहाँको गीतहरू आएको छ त्यो गीतहरूलाई सम्पूर्ण हेर्नु नहुने श्रोताहरूको बीचमा चाहिँ पुर्याउनको लागि मद्दत गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। जन्तरे मामाको सम्मान स्वरूप यति भन्दै हामी यस कार्यक्रमबाट छुट्टिन चाहन्छौँ। हस्, धन्यवाद।
हजुर, धन्यवाद सर।